हाम्रो प्रदेश सरकारको पदमार्गमा आधारित पर्यटन भन्ने जुन एउटा प्रोग्राम छ, जसलाई स्विस गभर्मेन्ट हाम्रो साझेदार पार्टनर हो, त्यसका प्रतिनिधि आदरणीय तुलसी सर पनि आउनु भएको छ। उहाँ लगायत सम्पूर्ण महानुभावहरू, मैले यो आज हाम्रो यो प्रोग्रामलाई हामीले अलिक बढी इन्फर्मल गर्न खोजेको हो। कस्तो भयो भने पर्यटन वर्ष 2082 भनेका छौँ, हामीले कतिपय कामहरू गऱ्यौँ, निर्देशिका बनायौँ, निर्देशक कमिटी बनायौँ, धेरै कामहरू अघि बढाइसकेका छौँ र हामीसित मान्छेले ठुलो अपेक्षा गरेका छन्। निजी क्षेत्र, गाउँघर, स्थानीय तह सबै क्षेत्रबाट यसलाई चियो चासोको साथ हेरिएको छ। तर हामी आफै चाहिँ कति क्लियर छौँ त यो विषयमा अलिकता मलाई जान्न पनि मन लाग्यो र हाम्रा आफ्ना सबल पक्षहरू के छन्, हाम्रा कमजोर पक्षहरू के छन्, यी कुराहरूको बारेमा हामी आफूलाई कमसेकम तयारी त गर्नु पर्यो। पर्यटन वर्ष 2082 भनेका छौँ, वैशाख 1 गतेबाट त्यो औपचारिक सुरुवात हुन्छ र त्यसको लागि हामीसित जम्मा जम्मी एक महिना समय मात्रै बाँकी छ। तर हामी कति क्लियर छौँ आफै पनि? हामी मुख्यमन्त्री, मन्त्रीहरू, निर्देशक समिति, निजी क्षेत्र, सरकारी संरचनाहरू हामी कति तयार छौँ? यदि त्यो तयारी हाम्रो राम्रो भएन भने ठुलो हल्लाखल्ला हुने, मिडियाबाजी हुने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ चर्चा पनि हुने अनि अन्तिममा हामीले चाहिँ लाज मान्नुपर्ने स्थिति बन्न सक्छ कि भन्ने हिसाबले पनि यसका केही तयारीका पक्षहरू गर्नुपर्छ भन्ने हो। र मैले मन्त्रीज्यूलाई भने यो प्रोग्राम गरौँ भनेर उहाँले तयारी गर्नु सुरु गर्नुभयो र मैले के भूमिका निर्वाह गर्ने भनेर हिजो सोद्धाखेरि सचिवज्यूले तपाईँ यसो हेड सर जस्तो भएर थोरै क्लास सुरुवात गराइदिनु न अनि अरू हामी छलफल गर्छौँ भन्नुभयो। ल ठिकै लाग्यो मलाई भनेर म धेरै तयारी गरेर आएको छैन, एकदम तयारी डकुमेन्ट केही ल्याएको पनि छैन। तर यस्तो भइयो कि यो बिचमा बोल्दा बोल्दा गर्दा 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 हामी राजनीति गर्ने मान्छे हाम्रो बोलेरै खाने हो बढी, त्यसले गर्दा अलिअलि जान्ने भयो जस्तो, अलिअलि विषयवस्तु बुझे जस्तो पनि हुन थाल्छ कि। तर त्यसका बेसहरू तयार राम्रो भएन भने, आधार बेगरका हाम्रा तयारीहरू भयो भने हामी फेरि गर्ल्याम गुर्लुम भूकम्पमा ठुल्ठुला बिल्डिङहरू ढले जस्तो, ठुल्ठुला संरचना ढले जस्तो हामी हुन सक्छौँ। त्यसले गर्दा तयारी चाहिँ गरौँ। अब एउटा पक्ष के छ भने हामी राजनीति गर्ने मान्छेहरू चाहिँ ल यसलाई अघि बढाइहालौँ, हुटुटी देखाउने गरिहालौँ, काम दुईवटा चारवटा देखाइयो भने भोट पनि बढ्छ, भोलि चुनाव जितिन्छ भनेर हामीलाई त्यता होड हुने। निजी क्षेत्र पनि आफ्नो व्यापार बिजनेस व्यवसाय बढाउन सकिन्छ, प्रवर्धन गर्न सकिन्छ भने यो गरिहालौँ भनेर अलिक बढी अपेक्षा गर्ने र बढी यस्ता कुरामा इन्ट्रेक्सन गर्न चाहने। हाम्रो कर्मचारी तन्त्र, हाम्रो कर्मचारी साथीहरू चाहिँ कति अधिकार क्षेत्र हामीलाई दिएको छ कानुनले, के भन्छ कानुनले, क्षेत्राधिकार पर्छ कि पर्दैन भनेर अलिकति उहाँहरू बढी सोची विचारी मात्रै स्टेपिङ गर्नुहुन्छ। हाम्रा तिनवटा यो जुन सरकार, हामी राजनीतिक नेतृत्व, सरकार, कर्मचारी, निजी क्षेत्रका बिचका हाम्रा सोचाइका लेभलहरू, धरातलहरू कतिपय क्षेत्रहरूमा चाहिँ अलिक पृथक पृथक पनि भएको हुनाले हाम्रो जुन चाहिँ इक्वल फुटिङका आधारमा हामीले एउटा कुरालाई एकै ढङ्गले उठाउनु पर्ने त्यो सकिरहेका छैनौँ। यो हाम्रो बुझाइको लेभलमा हाम्रो समन्वयको कमजोरी, यी सबै कमजोरीहरू हुन्। त्यसले गर्दा मैले आजको यो विषयलाई धेरै विषय भन्न खोजेको छैन। के त अब पर्यटन वर्ष 2082 भनेको के हो त हाम्रो? कमसेकम त्यो कन्सेप्ट चाहिँ हाम्रो क्लियर हुनु पर्यो। यो 2-3 महिना अघि हुनुपर्थ्यो मेरो विचारमा। हामीले जुन निर्देशक समितिको पहिलो मिटिङ राख्यौँ, त्यहाँ सचिवज्यूले एउटा प्रेजेन्टेसन गर्नुभएको थियो, मैले भाषण गराएको थिएँ, धेरै कुराहरू त्यहाँ आएका छन्। तर त्यसको के हो त अब नीतिगत प्रबन्ध के हुन्छ त, हामी के के कुराहरू, हाम्रो नीति के हुन्छ भ्रमण वर्ष 2082 को हाम्रो तयारीको सन्दर्भमा हाम्रो नीति के हो, हाम्रो अरू प्राविधिक कुराहरूको तयारी के छ, हैन, संरचनागत विकासको तयारी के छ, सफ्टवेयरको क्षेत्रमा हामीले के गर्न सकिन्छ, हार्डवेयरको क्षेत्रमा के गर्न सकिन्छ, कसरी पर्यटकहरूलाई आकर्षित गर्ने र त्यसलाई ड्युरेबल बनाउने, सस्टेनेबल दिगो बनाउने। यो पर्यटन वर्ष एकपल्ट गरेर यो हामीले छोराछोरीको बिहे गरे जस्तो, व्रतबन्ध गरे जस्तो, गुनी चोलो गरे जस्तो अथवा कुनै धार्मिक कर्म गरे जस्तो एकपल्ट गरेर अनि त्यो जीवनभर पुग्ने होइन। यो चाहिँ स्टार्टिङ हुने हो र अनवरत ढङ्गले यो चाहिँ बढ्दै जाने हो कि। अहिले मान्छेले यसो हेर्दाखेरि के पो गर्लान् र न अधिकार क्षेत्र छ न के छ भनेर भनिरहेका मान्छेले भोलि चाहिँ लाखबाट दसौँ लाख, 10 लाखबाट करोडौँ मान्छेहरू चाहिँ पर्यटकलाई हामीले स्वागत गर्ने एउटा वातावरण बनाउने हो र त्यसको माध्यमबाट हामीले राष्ट्रिय पुँजीको विकास गरेर मुलुकलाई समृद्ध बनाउने हो। मैले संक्षेपमा भन्दा थियो। त्यसले गर्दा हाम्रो नीति कस्तो हुनुपर्छ, कोशी प्रदेश सरकारको पर्यटन नीति कस्तो हुनुपर्छ, तपाईँहरू नीतिको बारेमा प्रशस्त छलफल गरौँ, नीति ल्याउँ। नीति बनाउँदै गर्दा हामीलाई कहिलेकाहीँ ओभरल्यापिङ भयो कि केन्द्रको पो हामीले लेख्यौँ कि स्थानीय तहको हामीले लेख्यौँ भन्ने चिन्ता नगर्नु, राम्रो बनाउनु, त्यसलाई भोलि केन्द्रलाई पनि हामीले यहाँबाट फिडब्याक दिन सक्छौँ, हामीले स्थानीय तहलाई पनि हामीले फिडब्याक सहकार्य समन्वयको क्षेत्रमा प्रयोग गर्न सक्छौँ। त्यसले गर्दा त्यो काम, यसको नीति बनाउने काम पहिलो कुरा हो। अब पर्यटन त भन्यौँ हामीले, 82का 82 गन्तव्य पनि तोक्यौँ। गन्तव्यकै बारेमा हाम्रा कतिपय तल स्थानीय तह कतिपय क्षेत्रको हामीलाई आलोचना आएको छ, त्यसलाई पनि हामीले कमसेकम के हो त्यो पनि क्लियर गरौँ। 82 त भनिहाल्यौँ, 85 हुन्छ भने पनि डराउनु भएन, 100 हुन्छ भने डराउनु भएन। एकपल्ट हामीले एउटा स्लोगन लगायौँ, 82 भन्यौँ, ती गन्तव्यहरू कुन कुन हुन्, ती गन्तव्यको संरचनागत क्षेत्रमा के के विकास गर्नुपर्छ, अहिले तत्काल हामीले के के गर्न सक्छौँ, हामी र स्थानीय तह वा निजी क्षेत्रसित मिलेर के के गर्न सक्छौँ, ती कुराहरू आउनु पर्यो। अर्को पर्यटन वर्ष 2082 भनेको छ, हाम्रो एक्टिभिटीहरू चाहिँ के हुन्छन् त? अब एक्टिभिटी पनि तयारी गर्नु पर्यो। एउटा मूल समारोह उद्घाटन तयारी होला, त्यसमा हामीले भाषण गरौँला, त्यसमा धेरै मान्छेहरू अतिथि बोलाउँला, सके विदेशी अतिथि पनि हामी बोलाउँछौँ, छिमेकीहरू। हामीले एटलिस्ट हाम्रो सोचाइ चाहिँ हाम्रो वरिपरि भएका मित्र राष्ट्र भारतका 5-6 जना मुख्यमन्त्रीहरू र मित्र राष्ट्र चिनको स्वशासित प्रदेशका चाहिँ उपाध्यक्ष भन्ने हुन्छ त्यहाँको हायरार्की, उहाँहरूलाई ल्याएर केही म्यासेज दिन सक्छौँ कि होइन? त्यस्ता कुराहरूमा हामी के गर्न सक्छौँ? हाम्रो 12 महिनामा हामी कुन कुन इभेन्टहरू गर्छौँ, पर्यटनका कुन कुन विधामा कस्ता कस्ता इभेन्ट कहाँ कहाँ गर्छौँ, त्यो चाहिँ हाम्रो क्यालेन्डर वैशाख लाग्नुभन्दा अगाडि प्रकाशित हुनु पर्यो कि हाम्रा सबै पर्यटन व्यवसायी, निजी क्षेत्र, पत्र पत्रिका, मिडिया, हाम्रा सरकारी कर्मचारीहरू, नेपाल सरकार, हाम्रा स्थानीय सरकारहरूलाई त्यो चाहिँ एकदम देखिने गरी ब्ल्याक एन्ड व्हाइटमा चाहिँ यस्तो यस्तो छ है प्रदेश सरकारको गतिविधि भनेर त्यहाँ जोडिन चाहने मान्छेहरूलाई जोडिने चाहिँ एउटा पूर्व सूचना दिने गरेको क्यालेन्डर पनि हाम्रो हुनु पर्यो। अर्को हामी पर्यटन वर्ष भन्दैछौँ, अहिले हामी यो प्रदेशमा एकैचोटि हाम्रोमा कति मान्छेहरू आयो भने बस्न सक्छन्? आज एक दिन यो प्रदेशमा 10 लाख मान्छे आए, हामी 10 लाख मान्छे बस्ने होटल, होमस्टे, हाम्रा पाहुना सत्कार गर्ने ठाउँ छ कि छैन हाम्रो? मलाई लाग्छ छैन। एकैचोटि आयो भने हामी सक्दैनौँ। त्यस क्षेत्रमा हामीसित कति क्षमता छ र हाम्रो अनुमान कति पर्यटक आउँछन् र त्यसको लागि कस्तो कस्तो संरचना हामी यो एक वर्षमा विकास गर्न सक्छौँ, यो गर्ने त सरकारले भन्दा निजी क्षेत्रले हो। उहाँहरूलाई यस कुरामा हामीले उत्साहित बनाउनु पर्यो, उहाँहरूले त्यसको तयारी गर्नुहुन्छ होइन। हाम्रो होमस्टे बनाएका छौँ, होमस्टेको कोशीको अध्यक्षज्यू पनि आउनु भएको छ यहाँ होइन। होमस्टेका तयारीहरू के छन्, पुग्छ पुग्दैन, कुन कुन जिल्लाको स्थिति के छ, पर्यटकीय गन्तव्यका होमस्टेहरू कस्ता छन्, यी कुराहरू पनि गर्नु पर्ला। त्यसले गर्दा हाम्रो पहिलो कुरा भनेको चाहिँ कोशी प्रदेशको समग्र पर्यटन सम्बन्धीको नीति कस्तो हुनुपर्छ, कस्तो बनाउने, यो पहिलो छलफल आजको इन्ट्रेक्सनले त्यो कुरामा हामी एउटा निष्कर्षमा पुग्नुपर्छ। अर्को पर्यटन सम्बन्धी कार्यक्रमलाई अघि बढाउँदा हामीलाई अब पर्यटन एकदम अलग्गै भोलि ठुलो संरचना बनाएर मन्त्रालय नै बनाएर त्यसले नै गर्नुपर्ने हो कि वा पर्यटन सम्बन्धीका अरू कुनै संरचना बनाएर समग्र पर्यटन क्षेत्रको विकास गर्ने गरी के कस्तो कानुनी प्रबन्ध र संरचनागत विकास गर्ने हो, दोस्रो कुरा यो आउनु पर्यो। तेस्रो कुरा, पर्यटन क्षेत्रमा हाम्रा पर्यटकहरूलाई आउने जाने सन्दर्भमा के कस्ता सहजताहरू छन्, के के असहजता छन्, सहजतालाई अझै बढी त्यसलाई होइन फ्लेक्सिबल बनाउने, असहजतालाई सहजतामा रूपान्तरण गर्ने के के गर्नु पर्ला त? काँकरभित्ता आइपुग्दा के समस्या छ, वा जोगमुनी वा उता अथवा कोशी तरेर विदेशीहरू अथवा प्लेनमा विराटनगर ओर्लेर आउँदा थर्ड कन्ट्रीका मान्छेहरूले के के कुराहरू अपेक्षा गर्छन् र हामीसित के छ अहिलेको सम्भावना, र ती अपेक्षाहरूलाई पुरा गरेर हामी यसलाई एउटा सन्देश दिन सक्छौँ सक्दैनौँ। त्यो कुरा अब हामीले एक महिनामा गर्नुपर्ने कुरा एउटा भयो। अर्को कुरो चाहिँ हामीले 12 महिना 12 वर्ष र अर्को अर्को वर्ष पनि गर्नुपर्ने कुराहरू छन्। त्यसको सन्दर्भमा हामी के के सक्छौँ, हामीले नसक्ने कुराको सन्दर्भमा नेपाल सरकारसित हामी के के कुराको नीतिगत कानुनी प्रबन्ध लगायतका अरू सुरक्षा लगायतका कुराहरूमा के के हामी सहयोग लिन सक्छौँ, लिनुपर्ने आवश्यकता छ। आज तपाईँहरूले राम्रो गर्नुभयो। यहाँ डिआई साहब पनि आउनु भएको छ, प्रदेश प्रहरी प्रमुख, तपाईँ एपिएफको एसएसपी साहब आउनु भएको छ। राष्ट्रिय अनुसन्धानको भूमिका देखिने कम होला, तर उहाँको निर्देशकज्यू पनि आउनु भएको छ। त्यसले गर्दा उहाँहरूले सुरक्षाका क्षेत्रमा अहिले भइरहेको मौजुदा स्थितिमा के कस्तो सुधार गर्दा मात्रै सकारात्मक सन्देश प्रवाह हुन्छ र बढी मान्छे आउनको लागि अनुकूलता हुन्छ, ती कुराहरू र नीति बनाउने सन्दर्भमा पनि यो नीतिमा हाम्रो यो हामी यो गर्न सक्छौँ र योभन्दा बढीको कुरामा चाहिँ हामीले नेपाल सरकारसित डिपेन्ड हुनुपर्छ भन्ने कुरा उहाँहरूले भन्नुहुन्छ। यसको एउटा त्यो नीति बनाउनु पर्यो। अर्को चाहिँ तपाईँ पर्यटन विधाका निजी क्षेत्रका धेरै क्षेत्रका साथीहरू हुनुहुन्छ, तपाईँहरूले अहिले गरिरहेका कुरामा के के कठिनाइहरू छ त? जस्तो अहिले हाम्रा होटलहरू छन्, यद्यपि हामीलाई स्टार होटलको अनुमति दिएको औपचारिक डकुमेन्ट केही पनि देखिँदैन। अब हाम्रा होमस्टेहरू छन्, हाम्रा होटलहरू छन्, ती होटलहरू हाम्रा पर्यटकहरू आएर बस्ने मापदण्डका छन् कि छैनन् त? अब त्यसलाई हामीले कसरी विकास गर्छौँ? त्यो विकास गर्नुपर्ने अवस्था पनि हुनसक्छ। र हामीसित हाम्रा सरकारका सबै मन्त्रालयका सचिवहरू आउनु भएको छ। यसमा मन्त्रालयगत भूमिका के के हुन्छ, ती मन्त्रालयले के के भूमिका चाहिँ यो एकाध महिना पुरा गर्नुपर्छ वा यो आर्थिक वर्षभित्रमा पुरा गर्नुपर्छ र अर्को वर्ष हामीले त्यसको तयारी गर्नुपर्छ, यी कुराहरू पनि आउनु पर्यो। त्यसले गर्दा नीतिगत तयारी, कानुनी प्रबन्ध र व्यवस्थापकीय प्रबन्धमा के कस्ता कामहरू गर्दा कोशी प्रदेशको पर्यटन वर्ष सोचेभन्दा राम्रो हुन्छ र आगामी दिनमा त्यसलाई बेस बनाएर हामी नीतिलाई चाहिँ त्यही नीति घोषणा गर्ने, नीतिमा टेकेर कानुनी प्रबन्धहरू गर्ने, कानुनी प्रबन्धका आधारमा अरू व्यवस्थापकीय कामहरू गरेर अगाडि बढ्ने, यी तिनवटा कुराहरू प्लस 82को सन्दर्भमा हाम्रा एक्टिभिटीहरू के के हुन सक्छन्, के के गर्ने भन्ने कुराको बारेमा पनि छलफल, इन्ट्रेक्सन र इन्ट्रेक्सनपछि तपाईँहरूले त्यसलाई समअप गरेर एउटा उत्कृष्ट पोलिसी बनाउनुहुन्छ र त्यो पोलिसीलाई टेकेर त्यसलाई त्यसमा उभिएर हामी पर्यटन वर्षको तयारी गर्छौँ। अर्को हामीसित जस्तो यहाँ पिएसपीका तर्फबाट साथीहरू आउनु भएको छ, पदमार्ग आधारित पर्यटनको चाहिँ उहाँ अहिले कोअर्डिनेटर प्रमुख हुनुहुन्छ। त्यो क्षेत्रमा पनि केही काम सुरुवात भएको छ, केही कामहरू बाँकी छ। त्यो 28-29वटा जोडिएका पालिकाहरूलाई कसरी हामी व्यवस्थित गरेर यसलाई टाइमली, होइन, जो अन टाइम भन्छ नि, अन टाइम ती प्रोजेक्टहरूलाई अघि बढाइयो भने कतिपय काम त हाम्रो यो पर्यटन वर्षको सिलसिलामा एक वर्षमै सम्पन्न हुन्छन् र एक वर्षपछि पर्यटकहरूलाई रेगुलर आउनका लागि एउटा चाहिँ हाम्रो ठाउँहरू पनि हुन्छ। अर्को पर्यटन वर्ष मनाइरहँदा हामीले हाम्रा गन्तव्यहरूको पहिचान परिचय दिनको लागि के कस्ता डकुमेन्टहरू बनाउनुपर्छ र पर्यटनका लागि त गाइड पनि चाहिने हो, भाषिक समस्या हुन्छ, अरू खालका चाहिँ भौगोलिक समस्या चाहिँ हुन्छन्, त्यसका लागि हामीले पर्यटनका लागि गाइडहरू तयार गर्ने नगर्ने, गाइडहरू गर्दा कस्ता मान्छेहरूलाई बढी फोकसिङ गर्ने। मैले भन्छु म 18-22 वर्षका युवा युवतीहरू जो अहिले कलेज पढ्छन् युवाहरू, ती मान्छेहरूलाई ब्याचलर पढ्दै गरेका मान्छेहरूलाई हाम्रो पर्यटक गाइड बनेर मुलुकमा भविष्य छ है भन्ने सन्देश दिने गरी ती 200-400 मान्छे तयार गर्ने हो कि यो काम पनि हामीले गर्नुपर्नेछ। यी सबै कामहरूको नीतिगत एउटा चाहिँ तयारीको लागि आज हामीले बैठक बसेका छौँ। यो ढिलो भएको छ। तपाईँहरूले आज निकालेका निष्कर्षहरूलाई 2-3 दिनभित्र समअप गरेर कतिपय हामीले लिनुपर्ने क्याबिनेटबाट गर्ने निर्णय हामी गर्छौँ, कतिपय केन्द्र सरकारसित लिने अनुमतिहरू सहकार्यहरू हामी गर्छौँ, कतिपय सुरक्षा निकायहरूले गर्ने काम उहाँहरूले तयारी गर्नुहुन्छ। यसको लागि यो बैठक बोलाइएको छ र तपाईँहरूले क्यालेन्डर पनि मेरो विचारमा चैत्र 15 भन्दा अगाडि, अब समय पनि छैन, वार्षिक क्यालेन्डर अर्को वर्षको कञ्चनजङ्घा महोत्सव कहिले हुन्छ, कहाँ गर्ने, चौरी महोत्सव कहाँ हुन्छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने, हामीभन्दा पछि सुरु भएका कतिपय कन्ट्रीहरूमा चाहिँ अहिले यस्ता कुराहरू राम्रो भएको छ भन्ने सूचना छ। अर्को नेपालकै हिस्ट्री पनि हामीले हेर्दा 2018 सालमै पर्यटन बोर्डको अभ्यास भएको देखिन्छ। 2018 साल, not a joke, त्यो धेरै अगाडि। तर त्यसले अहिलेसम्म कति उत्पादन गर्यो त? हामी पर्यटन वर्ष 2098 मनाएको त, 1998 मनाएको त मलाई थाहा छ। हामी काठमाडौँ थियौँ, विद्यार्थी थियौँ, 98 मनाइरहँदाखेरि यसो सुनेका थियौँ, त्यो कति उत्पादन भयो कति भएन म जान्दिनँ। तर हामीले गरेको काम चाहिँ उत्पादनमा लानुपर्छ। र यो अहिले हामी यो बोलिरहेका बेला मैले भारतीय युपीका मुख्यमन्त्रीको एउटा कतै कुनै सन्दर्भमा पर्यटन वर्ष पर्यटनको सन्दर्भमा नेपालको बारेमा बोलेको कुराले हामीलाई थप उत्साहित गर्ने गरेको चाहिँ मन्तव्य राखेको मैले सुने, मलाई सचिवले साथीहरूले सेयर गर्नुभएको थियो। त्यसले के देखाउँछ भन्दा नेपालमा अपार सम्भावना छ। अपार सम्भावनाहरूलाई कसरी एक्सपोजर गर्ने, एक्सपोजर दिने, कसरी एक्सपोज गर्ने, कसरी त्यसका संरचनागत विकास गर्ने, कसरी सुरक्षाको प्रत्याभूति गर्ने। नेपाल कम्पेरिटिभली विश्वका धेरै मुलुकहरूमध्ये सुरक्षित मुलुक हो, तर पनि कतिपय क्षेत्रमा प्रश्नहरू छन्। ती कुराहरूलाई कसरी निराकरण गर्ने र पर्यटनलाई हाम्रो राष्ट्रिय सङ्कल्प, राष्ट्रिय एउटा महत्त्वपूर्ण गौरवको आयोजनाको रूपमा निरन्तर चलाउने र यसबाट हामीले आर्थिक, सामाजिक, सांस्कृतिक सबै कुराहरूको उचित लाभ लिने र नेपाललाई एउटा चाहिँ राष्ट्रिय पुँजीको विकास गर्ने महत्त्वपूर्ण थलोको रूपमा, हाम्रो जिडिपी बढाउने महत्त्वपूर्ण एउटा क्रियाकलापको रूपमा यो निरन्तर चलाउने गरेको तयारी गर्नुपर्छ। कहिलेकाहीँ के हुन्छ भने सानो ठाउँबाट गरेका साना तयारीले पनि राम्रो तयारी भयो भने ठुलो सन्देश दिन सक्छ। म निजी क्षेत्रका साथीहरू दुवैजना सहसंयोजक सदस्य साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूमा डिपेन्ड छ। कतिपय नीतिगत कुरा अप्ठ्यारो होला, काम गर्न केही अप्ठ्यारो पनि तपाईँहरूले महसुस गर्नुभएको होला, तर समग्रमा तपाईँहरूले गर्ने हो। हामीले यसलाई राजनीतिक नेतृत्वले राजनीतिक सहयोग गर्ने हो, प्रमुख सचिव सचिवज्यूहरूले तपाईँहरूलाई प्रशासनिक सहयोग गर्ने हो, गर्ने तपाईँहरूले हो, तपाईँहरूले इस्टाब्लिस गर्ने हो। यो कुरा हामी गरेर जाउँ। यिनै कुराहरू छलफल गरेर एउटा नीतिगत प्रबन्ध, कानुनी व्यवस्था, संरचनागत विकास र आगामी वर्षको क्यालेन्डर, आगामी वर्षको तयारीका सन्दर्भमा चाहिँ महत्त्वपूर्ण छलफल भएर 2-3 घन्टा 4 घन्टा चल्ने इन्टरेक्सनले हामीलाई राम्रो आउटपुट दियोस् र त्यसको आधारमा हामी अगाडि बढ्न सकौँ। समय एकदम घर्किसकेको हुनाले छिटो गर्न पनि म आग्रह गर्दै यो अब शुभारम्भ पनि भएको छ, धेरै नबोलौँ, अरू छलफलबाट निष्कर्षहरू निकाल्ने क्रममा जाउँ। अरू केही पऱ्यो भने म पनि 2-3 घन्टा बस्छु, त्यो बेला फेरि राखौँला मेरा सुझावहरू। धन्यवाद।